सबैलाई जय मसीह। कस्तो हुनुहुन्छ? सबै सन्चै राम्रै हुनुहुन्छ? हुन्छ, परमेश्वरको वचन धर्मशास्त्रबाट हेर्नु अगाडि एउटा प्रश्न म तपाईँहरूको माझमा राख्न चाहन्छु। प्रश्न चाहिँ के भन्दाखेरि, यस पृथ्वीमा हुनुहुँदा प्रभु येशू ख्रीष्टले सबैभन्दा बढी कुन चाहिँ विषयलाई जोड दिनुभयो, कुन चाहिँ विषयलाई सबैभन्दा धेरै प्राथमिकता दिनुभयो? प्रश्न चाहिँ यस संसारमा, यस पृथ्वीमा आउनुहुँदा प्रभु येशू ख्रीष्टले सबैभन्दा बढी कुन चाहिँ विषयलाई जोड दिनुभयो र कुन चाहिँ विषयलाई सबैभन्दा बढी प्राथमिकता दिनुभयो? यही प्रश्नसँगै प्रभु येशू ख्रीष्टले सेवकाईको सुरुमा कुन चाहिँ विषयलाई उठाउनुभयो, उखानहरूद्वारा सबैभन्दा बढी कुन चाहिँ विषयको बारेमा उहाँले बताउनुभयो र बौरी उठ्नु भएपछि स्वर्गारोहण हुनु अगाडि चेलाहरूसँग रहँदा उहाँले कुन चाहिँ विषयलाई बढी सिकाउनु भयो, कुन चाहिँ विषयलाई बढी प्राथमिकता दिनुभयो? तपाईँहरूको लागि प्रश्न। ल, विचार गर्दै हुनुहुन्छ होला र तपाईँहरू धेरैजना सही हुनुहुन्छ। विषय हो परमेश्वरको राज्य। सबैजनाले भन्नेछौँ, परमेश्वरको राज्य। सुनेन, एकैचोटि भनौँ है त, 1 2 3। र उहाँको धार्मिकता। आजको वचनको शीर्षक छ, प्रवचनको शीर्षक छ, कसरी हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई आफ्नो जीवनमा प्राथमिकता बनाउन सक्छौँ भन्ने एउटा प्रश्न छोडेर हामीहरूको शीर्षक छ, यस पृथ्वीमा हाम्रो प्राथमिकता परमेश्वरको राज्य र धार्मिकता। आजको प्रवचनको शीर्षक छ, यस पृथ्वीमा हाम्रो प्रमुख प्राथमिकता परमेश्वरको राज्य र धार्मिकता। आउनुहोस्, हामी प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको राज्यको विषयमा चर्चा गर्नलाई हामी यसरी भेला भएका छौँ। तपाईँ हामीले हरेकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा प्रभु हामीहरूसँग बोल्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। यस पृथ्वीमा हाम्रो प्रमुख प्राथमिकता, सबैले भन्नुहोस्, परमेश्वरको राज्य र उहाँको धार्मिकता। यस पृथ्वीमा हाम्रो प्राथमिकता र उहाँको धार्मिकता। कसरी हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई आफ्नो जीवनको प्राथमिकता बनाउन सक्छौँ, त्यो विषयमा हामी हेर्नेछौँ। मत्ती 6 अध्यायको 19देखि 34सम्मबाट हामी हेर्नेछौँ। मत्ती 6 अध्यायको 19देखि 34सम्मबाट हामी हेर्नेछौँ। मत्तीको पुस्तकका लेखकले यो पुस्तक यहुदी जातिहरूको लागि लेखेको पुस्तक हो। यहुदी जातिहरू आउनेवाला मसीह एकजना राजाको प्रतीक्षा गरिरहेका थिए। अनि उनीहरूले मसीह आउनुहुनेछ, राजा आउनुहुनेछ अनि यहुदीहरूको राज्य फेरि पुनर्स्थापित गर्नुहुनेछ भन्ने मान्यताका साथ बसिरहेका थिए। ती यहुदीहरूको लागि मत्तीले आउने भनेर प्रतीक्षा गरिएका मसीह अर्थात् राजा येशू नै हुनुहुन्छ भन्ने विषय बताउनको लागि यो पुस्तक लेखेका हुन्। यो पुस्तकको सुरुमा यहुदीहरूका राजा भएर जन्मने येशू नै हुनुहुन्छ, येशू हुनुहुन्छ भन्ने हामी हेर्छौँ भने त्यसपछि यहुदीहरूका राजा येशूको बप्तिस्मा, उहाँको राजाको रूपमा अभिषेक भएको विषयमा हेर्छौँ भने यतातिर आएर उही राजा येशूले आफ्नो अधिकारका साथ बोल्नुभएका वचनहरूको बारेमा हामी यहाँ हेर्न सक्छौँ। मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्म डाँडाको उपदेशको शीर्षकमा प्रभु येशूले डाँडामा एउटा माथिल्लो भागमा बसेर धेरैजनालाई यो उपदेश दिनुभएको हो। र यो उपदेशको यो खण्ड चाहिँ योभन्दा अघिल्लो खण्डमा मत्ती 6 अध्यायको 1देखि 18सम्म प्रभु येशू ख्रीष्टले परमेश्वरको राज्यको सम्बन्धमा हामीहरूको मनोवृत्ति कस्तो हुनुपर्छ भन्ने विषयमा बताउनु भएको छ। योभन्दा अगाडि हामी हेर्न सक्छौँ, प्रार्थना गर्दा गुप्तमा बस, मानिसहरूलाई देखाउन धर्म कार्य नगर, तिमीहरूले जे काम गर्छौ हृदयले गर, बाहिर देखाउने हावभावले नगर, तर हृदयले गर, हृदयको मनोवृत्ति ठिक गर भन्ने विषयमा अघिल्लो खण्डमा प्रभुले भन्नुभएको छ। र मत्ती 7 अध्यायमा चाहिँ उहाँले कसरी गर्ने भन्ने सम्बन्धमा, कस्तो व्यवहार गर्ने सम्बन्धमा, कसरी काम गर्ने भन्ने सम्बन्धमा बताउनु भएको छ। भने यो मत्ती 6 अध्यायको 19 देखि 34 सम्म हामीहरूको दृष्टिकोण कस्तो हुने, कस्तो दृष्टिकोण हुनुपर्छ, परमेश्वरको राज्यको सम्बन्धमा हामीहरूको हेराइ कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा बताउनु भएको छ। यसै कारण हामी मुख्य शीर्षकमा यस पृथ्वीमा हाम्रो प्राथमिकता परमेश्वरको राज्य र उहाँको धार्मिकता भन्ने शीर्षकमा हामी हेर्न जाँदैछौँ। कसरी हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई आफ्नो जीवनको प्राथमिकता बनाउन सक्छौँ, हामी हेर्नेछौँ। मत्ती 6 अध्यायको 19 देखि 24, आफ्नो धन पृथ्वीमा होइन स्वर्गमा थुपारेर, आफ्नो धन यस पृथ्वीमा होइन स्वर्गमा थुपारौँ। मत्ती 6 को 19 देखि म पढ्दैछु। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। यो वचनको खण्ड पढ्दाखेरि हामी कतिलाई एक खालको निराशा छाउँछ। निराशा भनेको एकदमै निराशावादी विचार आउँछ। त्यो चाहिँ के भन्दाखेरि यस पृथ्वीमा धन नथुपार भनेको छ, त्यो हुनाले धन कमाउनु पनि त्यति ठिक होइन, स्वर्गमा धन थुपार भनेको छ, यसै कारण स्वर्गतिर धन थुपार्नतिर लाग्न पर्यो। तर कसरी थुपार्ने होला स्वर्गमा धन? स्वर्गमा भेट्या नि छैन, देख्या नि छैन, कसरी धन स्वर्गमा लैजाने होला? यसको अर्थ चाहिँ अब हामी कामसाम सबै छोडेर सङ्गतितिर धाउनुपर्छ। अब सङ्गति हिँड्यो भने हामीले धन चाहिँ अब सङ्गतितिर थुपार्छौँ, त्यो हुनाले अब कामसामतिर पनि हामी त्यति धेरै कामतिर ध्यान दिन पर्दैन भन्ने विचार आउन सक्छ यो खण्ड पढ्दा। अनि लेखेको पनि त्यस्तै छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट गर्छन्। भनेपछि किराले पनि खाने रहेछ, खियाले पनि नष्ट गर्ने रहेछ, नथुपार भनेको छ भनेपछि अब काम पनि गर्नु परेन भन्ने विचार आउँछ, एक खालको निराशावादी सोच आउँछ। तर यो वचनको खण्डमा प्रभु येशू ख्रीष्टले भन्न खोज्नुभएको कुरो के हो सो हामी हेर्नेछौँ। सबभन्दा पहिला उहाँले भन्नुभयो, यस पृथ्वीमा धन सम्पत्ति नथुपार, तर धन सम्पत्ति स्वर्गमा थुपार। भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने धन सम्पत्ति कमाउँदै नकमाऊ भनेर यो खण्डमा लेखिएको छैन। धन आर्जन नगर, पैसा नकमाऊ, सम्पत्ति नकमाऊ भनेर लेखिएको छैन। तर यो लेखिएको कुरो के छ भने यस पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट गर्छ। यसो विचार गर्दै गर्दा, यो अध्ययन गर्दै गर्दा मलाई एउटा विचार आयो। आजभन्दा 2000 वर्ष अगाडि प्रभुले यो कुरो सिकाउनु भयो। कागजको नोटको आविष्कार अलि पछि भए जस्तो लाग्छ। त्यति बेला धन कसरी खियाले खाँदो रहेछ, किराले खाँदो रहेछ भन्ने विचारमा अध्ययन गर्न थालेँ। अध्ययन गर्दाखेरि के कुरा पत्ता लाग्यो भने त्यति बेला सिक्काहरू हुने गर्थ्यो। अनि सिक्कालाई किराले खाएको त हामीलाई थाहा छैन, धातुलाई त किराले खाएको जस्तो लाग्दैन हामीलाई, खियाले त खान्छ तर सिक्कालाई खाँदैन। अनि के रहेछ यसको अर्थ भन्दा त्यति बेलाको समयमा मध्यपूर्वमा धनको रूपमा मानिसहरूले कपडाहरू थुपार्ने गर्थे, कपडाहरू गरगहनाहरू चाहिँ धनको रूपमा थुपार्ने गर्थे। अनि हामीलाई थाहा छ कपडाहरू त किराले खान्छ। अनि त्यति बेलाका मानिसहरूको लागि मुख्य धन चाहिँ कपडाहरू थियो, गरगहनाहरू थियो। अनि जसको धेरै हुन्थ्यो तिनीहरू चाहिँ धनीमानी हुन्थे। हामीले हेर्न सक्छौँ पुरानो करारमा पनि योसुलाई, माफ गर्नुहोला, योसेफलाई उसको बाबुले कपडा बनाइदिएको, लबेदा बनाइदिएको, अनि त्यो कपडा देखेर दाजुभाइहरूले डाहा गरेको भनेपछि कपडाको महत्त्व रहेछ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, जोसँग दुईटा दौरा छ त्यसले एउटा अर्कोलाई दियोस्। त्यहाँनिर पनि कपडाको उल्लेख छ र यस पछाडि हामी हेर्नेछौँ त्यहाँ पनि कपडाको उल्लेख छ। र त्यति बेलाको समयमा अहिले जस्तो हामीलाई छिमेकी मित्र राष्ट्र चाइनाले जसरी सजिलो प्रकारले सस्तो सस्तो कपडा बनाइदिएछ, त्यस्तो कपडा बनाइदिँदैन थिए। हातले दुःख गरेर कपडा बनाउनु पर्ने थियो, कपडा महँगो थियो। अनि मानिसहरूले के गर्थे, रवाफको लागि कपडाहरू, धनहरू थुपार्ने, कपडाहरू र गरगहनाहरू थुपार्ने गर्थे। अनि त्यो चाहिँ किराले खान्थ्यो, अनि जति गरगहना थुपारे ती गरगहनाहरू खियाले नष्ट गर्थ्यो। अनि प्रभुले भन्नुभएको चाहिँ आफ्नो निम्ति त्यसरी खियाले नष्ट गर्ने गरिकन त्यसरी थुपारेर जो चाहिँ आफूलाई मात्रै, आफूलाई पनि काम लागेको छैन, अरू अरू थुप्रै त्यति बेला नाङ्गाहरू छन् जोसँग कपडा छैन, अरू अरू चाहिँ त्यो हालतमा छन्, तर आफ्नो निम्ति भनेर पछि लगाउला भनेर थुप्रो कपडाहरू थुपारेको छ। अनि प्रभुले भन्नुभयो यस पृथ्वीमा धन नकमाऊ भनेर भन्नु भएन, तर नथुपार, जुन चाहिँ कामै नलाग्ने गरिकन सदुपयोगै नहुने प्रकारले नथुपार भन्नुभएको। नकमाऊ भनेर यहाँ लेखिएको छैन। कमाउने विषयमा कमाउन सक्छौँ, तर कमाएको धन चाहिँ कहाँ थुपार्ने? प्रभुले भन्नुभयो यसपछि आफ्नो धन स्वर्गमा थुपार, जहाँ किरा र खियाले नष्ट गर्दैन र चोरले पनि चोर्दैन। घरभित्र राखेको गरगहनाहरू, कपडाहरू चोरले चोर्न सक्थ्यो, तर जुन कुरो स्वर्गमा थुपारिएको छ चोरले चोर्न सक्दैन। र यो वचनको खण्डले भन्न खोजेको कुरा चाहिँ आफ्नो लागि स्वार्थी अभिलाषा राखेर धनहरू नथुपार, तर ती धनहरू आफ्नो लागि होइन, स्वर्गमा थुपार। स्वर्गमा कसरी थुपार्न सकिन्छ? आफूसँग भएका धनहरू सदुपयोग गरेर। वचनमा लेखिएको छ, गरिबहरूलाई दिनु परमेश्वरलाई सापट दिनु हो। अर्थात् हामीले जोहरू भोकाएका छन्, नाङ्गा छन्, तिनीहरूलाई हामीसँग थुपारेका कुराहरू जब तिनीहरूलाई दिन्छौँ, हाम्रो निम्ति स्वर्गमा धन थुपारिएको हुन्छ, हाम्रो निम्ति माथि धन थुपारिन्छ जब हामीसँग भएका कुराहरू हामी अरूको लागि दिन थाल्छौँ। अर्को चाहिँ यसको मुनि लेखिएको छ, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। जब हामीले धन थुपार्नतिर लाग्छौँ, त्यो धन अझै थुपार्नतिर मन हुन्छ, त्यसलाई अझै धेरै बनाउने मन हुन्छ। अनि हाम्रो मन नै त्यो धन कसरी आर्जन गर्ने, कसरी जम्मा गर्ने हुन्छ। अनि हामीहरूको मन पनि एक खालको स्वार्थी हुन्छ। मै खाउँ, मै लाउँ, मजा मजा म सब म गरौँ, अरू सब मरुन् भन्नेतिर लाग्छ। अनि त्यसो हुन थाल्यो भने हामीले थुपारेको कुरो अझै धेरै बनाउन मन लाग्छ। 100 रुपियाँ छ भने दराजमा 100को नोट राखेको छ भने मलाई 500को पुऱ्याउनु पाए हुन्थ्यो, 100 100का गड्डी भन्ने हुन्छ। जब 500को नोट दराजमा हामीले थुपार्छौँ, अझै धेरै थुपारेर 1000को बनाउनु मन लाग्छ। हामीहरूको ब्याङ्क खातामा 10,000 छ भने कसरी 15,000 बनाउँ भन्नेतिर हामीहरूको ध्यान लाग्छ। हामीलाई पैसा अझै थुपार्न मन लाग्छ, जति धेरै भयो अझै धेरै बनाउनु मन लाग्छ। एउटा घर हुनेले दुईवटा घर बनाउनु मन लाग्छ, एउटा बाइक हुनेले अर्को कार किन्न मन लाग्छ, 100 सिसीको बाइक हुनेलाई 150 सिसीको बाइक किन्न मन लाग्छ। जति थुपारे पनि हाम्रो मन सन्तुष्ट हुँदैन। अनि हाम्रो मन कतातिर लाग्छ? थुपार्नैतिर लाग्छ, थुपार्नैतिर लाग्छ। अनि हामी यति साह्रो थुपार्नतिर लाग्छौँ कि हामी स्वार्थी बन्छौँ। अनि हामीहरूको मन नै हाम्रो धनतिर हुन्छ। हामीहरूको मन आवश्यकतामा परेकाहरूप्रति हुँदैन, हामीहरूको मन छिमेकीहरूप्रति हुँदैन, अनि हामीहरूको मन परमेश्वरप्रति हुँदैन, परमेश्वरको राज्यप्रति हुँदैन। अनि यहाँनिर तल लेखिएको छ, आँखा शरीरको बत्ती हो, यसकारण तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। जब हामीहरूको धनप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ, हामीले धनलाई हेर्ने दृष्टिकोण ती धनको सेवा गर्नलाई, थुपार्नलाई नभएर त्यो धन चाहिँ परमेश्वरको सेवा गर्नलाई, परमेश्वरको राज्यको निम्ति स्वर्गमा थुपार्नलाई हुन्छ, हामीहरूको सारा मन नै उज्यालो हुन्छ। तर यदि हामीहरूको मन स्वार्थी हुन्छ, आफ्नै निम्ति मात्रै थुपार्ने हुन्छ भने त्यसले चाहिँ हामीलाई अँध्यारो बनाइदिन्छ, हामीहरूको मनलाई अँध्यारो बनाइदिन्छ। किनभने स्वार्थले मान्छे अन्धो हुन्छ, स्वार्थले गर्दा मान्छे अन्धो हुन्छ, मान्छेको विवेकले देख्दैन। पुरानो हामीले हेऱ्यौँ भने प्रभुका एकजना चेला स्वार्थको कारणले उसको मन अन्धो भयो। उसले 30वटा चाँदीको सिक्का आर्जन गर्नलाई, त्यति धन आर्जन गर्नलाई प्रभुलाई बेचिदियो, अन्धो भयो।
तर मानिसहरूले जब आफ्नो मन धनतिर नलगाएर परमेश्वरको राज्यतर्फ, स्वर्गमा धनतिर थुपार्नतिर लगायो भने उनीहरूको मन पनि उज्यालो हुन्छ। यहाँ यो वचनको खण्डको बिचमा यहाँ आँखाको बारेमा, उज्यालोको बारेमा लेखिएको यही हो। धन माथि पनि धनको विषयमा लेखिएको छ, तल पनि धनको विषयमा लेखिएको छ, बिचमा चाहिँ यहाँ आँखाको विषयमा लेखिएको छ। र कसैले भनेको, यदि हामीहरूको मन उदार छ भने हामीहरूको सारा जीवन नै उज्यालो हुन्छ। यदि हामीहरूको मन अठ्याउने, थुपार्ने, सोर्नेतिर मात्रै हुन्छ भने हामीहरूको सारा मन पनि त्यस्तै खालको कठोर हुँदै जान्छ अनि हामीले हाम्रो जीवनलाई अँध्यारोतिर लैजान्छौँ। अनि यसै गरिकन तल लेखिएको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई तुच्छ ठान्नेछ। यदि धन थुपार्नतर्फ, धनकै लागि हामी सेवा गर्न थाल्छौँ, धनकै दास हामी हुन्छौँ भने हामी परमेश्वरको दास हुन सक्दैनौँ। यदि हामी परमेश्वरको दास हुन्छौँ भने, परमेश्वरको दास भएर जिउन चाहन्छौँ भने हामी आफै धनको दास बन्दैनौँ, तर धनलाई परमेश्वरको सेवा गर्ने हाम्रो दास बनाउन सक्छौँ। हामीहरूसँग भएको धनलाई परमेश्वरको सेवा गर्ने दास बनाउन सक्छौँ। तर यदि हामी धनकै मात्रै दास बन्यौँ भने हामी परमेश्वरको दास बन्न सक्दैनौँ। यहाँ दास भन्ने शब्द एउटा त्यस्तो व्यक्तिको लागि प्रयोग गरिएको जुन व्यक्ति चाहिँ एउटै मालिकको दास हुन्छ, दासत्वमा बसेको हुन्छ, अनि त्यो एउटा मालिकमा एक समयमा एउटाको बाहेक अर्कोको सेवा गर्न सक्दैन। त्यसै गरिकन हामीहरू पनि एकपटकमा दुईजनाको सेवा गर्न सक्दैनौँ। हामी कि त परमेश्वरकै दास भएर रहन सक्छौँ र धनलाई हामीले परमेश्वरको सेवाको निम्ति चलाउन सक्छौँ, या त हामी धनको दास बन्न सक्छौँ अनि परमेश्वरलाई एकापट्टि राखेर हामी धनतिर नै हामी दौडन सक्छौँ। बाइबलले बताएको कुरो चाहिँ हामी परमेश्वर र धन अर्थात् हामीसँग भएको सम्पत्ति, हामीसँग भएका कुराहरूको सेवा गर्न सक्दैनौँ। यसो भन्दै गर्दा के हामीले संसारमा धन नै नकमाउने हो, आर्जन नै नगर्ने भन्ने हो? बाइबलले त्यो भन्न खोजेको होइन। यहाँ नकमाऊ भन्ने शब्द कहीँ पनि छैन। वास्तवमा त प्रभु येशू आफैले नै काम गर्नलाई पनि प्रोत्साहन दिनुभएको छ। अनि बाइबलमा हामी हेर्न सक्छौँ पुरानो करारमा 10 आज्ञामध्ये चौथो आज्ञामा, 10 आज्ञाको चौथो आज्ञामा हामी देख्छौँ 6 दिनसम्म तिमीहरूले परिश्रम गर्नु र सातौँ दिन विश्राम लिनु। हामीले सातौँ दिन विश्राम लिनु चाहिँ सम्झिन्छौँ, तर 6 दिनसम्म परिश्रम गर्नु भन्ने कुरालाई बिर्सन्छौँ। परिश्रम गर्नु, आय आर्जन गर्नु आफैमा नराम्रो कुरो होइन, हामी गर्न सक्छौँ र परमेश्वरले हामीलाई आर्जन गर्ने बल पनि दिनुहुन्छ। थुप्रै आशिषको बारेमा हामी वचनमा देख्न सक्छौँ। हामी सक्दो धन आर्जन गर्न सक्छौँ, सक्दो धन आर्जन गरौँ, मेहनत गरौँ, तर त्यसलाई थुपार्न चाहिँ यहाँ होइन, हामी त्यहाँ थुपार्न सक्छौँ। मेहनत नगर्ने, कामै नगर्ने अनि हामी चाहिँ एकदमै प्रभुसँग मात्रै रहन्छु भनेर हामी बस्छौँ भने यो वचनको खण्डले भन्न खोजेको कुरोप्रति हामी लागेका हुँदैनौँ। तर परमेश्वरको वचनले भन्न खोजेको कुरा चाहिँ जति सक्दो आर्जन गरौँ, तर थुपार्ने काम चाहिँ यहाँ होइन, त्यहाँ थुपारौँ। कसरी थुपार्न सक्छौँ त हामीसँग भएका धन स्वर्गमा? प्रश्न यहाँ छ। हामीले हाम्रा धनहरू कसरी स्वर्गमा थुपार्न सक्छौँ? आज हामी हेऱ्यौँ भने हाम्रो सहरमा, हाम्रो देशमा थुप्रै यस्ता मानिसहरू छन् जो चाहिँ गरिबीको रेखामुनि छन्। थुप्रै यस्ता चेलीबेटीहरू छन् जसले काम नपाएको कारण, रोजगारी नपाएको कारण आफ्नो जीवन, आफ्नो शरीरलाई बेच्न बाध्य छन्। थुप्रै यस्ता मान्छेहरू छन्, बालबालिकाहरू छन्, सानैमै भारतका विभिन्न सहरहरूमा गएर भाँडा माझ्ने काम गरिराखेका छन्। हाम्रै सहरहरूमा पनि हेऱ्यौँ भने ठाउँ ठाउँमा जाँदा हामीले एउटा साना केटाकेटीहरूलाई देख्छौँ, सानै उमेरदेखि पढ्ने उमेरमा उनीहरूले भाँडा माझिराखेका देख्छौँ। कतिपय चेलीबेटीहरू साना पढ्न पाएका हुँदैनन्, गाउँबाट भर्खर आएका छन्। सहरमा हामी देख्न सक्छौँ उनीहरूले नचाहेर पनि आफ्नो जीवन बेच्ने काम गरिराखेका छन्। कतिपय सुदूर ठाउँहरूमा खान नपाएर मान्छेहरू भोक भोकै मरिराखेका छन्। हामीहरूको शाखा मण्डली छ सुदूर मध्यपश्चिममा, अनि उनीहरूको फोटोहरू खिचेर ल्याउँदा हेर्दाखेरि हामीहरूको उनीहरूको कपडाको कसैको पछाडिको भाग च्यातिया छ, कसैको अगाडिको भाग फाटेका कपडाहरू छन्, उनीहरूसँग लगाउने कपडा पनि छैन। हामीहरूले यहाँ जम्मा गरेर राखेका पुराना कपडाहरू बोरामा लिएर जाँदा उहाँहरूले खुसी खुसी साथ लिएर जानुहुन्छ। थुप्रै यस्ता मानिसहरू छन्। परमेश्वरको प्रेम प्रकट गर्ने, परमेश्वरको प्रेम देखाउने र आफूसँग भएका धनले ती मानिसहरूलाई सेवा गरेर हामी परमेश्वरको लागि स्वर्गमा धन थुपार्न सक्छौँ, आफ्नो लागि स्वर्गमा धन थुपार्न सक्छौँ। हामीसँग थुप्रै कपडाहरू होला आफ्नो घरमा, जुन कुन कपडा त कुनै कुनै कपडा त हामी वर्षको एकचोटि पनि लगाउन सक्दैनौँ होला। हामीहरूको प्रशस्त धन सम्पत्ति छ होला, जुन धन सम्पत्ति हामीहरूका छोरा नाति पनातिले कहिले खाएर सिद्ध्याइँदैन होला। के हामीले विचार गरेका छौँ खान नपाउने, दिनभरि एक दिनमा दुई छाक खान नपाउनेहरू छन्। हामी राजमार्गमा गयौँ भने गिट्टी कुटेर बसिराखेका बालबालिकाहरू देख्छौँ। हाम्रो धन के हामी तिनीहरूको लागि खर्च गरेर स्वर्गमा थुपार्दैछौँ कि त मेरै लागि, मेरै आफ्नै भविष्यको लागि, मेरै सन्तानको लागि भनेर हामी थुपार्दैछौँ? कमाउनु एउटा कुरा हो, थुपार्नु अर्को कुरा हो। हामी जति सक्दो कमाउन सक्छौँ, कसैले भनेको जति सक्दो काम गरौँ, जति सक्दो काम गर्नुहोस्, जति सक्दो आर्जन गर्नुहोस्, जति धेरै हुन्छ आर्जन गर्नुहोस्, अनि जति धेरै हुन्छ जोगाउनुहोस् र जति धेरै हुन्छ खर्च गर्नुहोस्, दिनुहोस्। थुप्रै यस्ता आवश्यकतामा परेका मानिसहरू छन्। परमेश्वरकै राज्यको विस्तारको काममा पनि हामीलाई थुप्रै रुपियाँ पैसाको आवश्यकता पर्छ। हामीले यहीँ जम्मा गर्छौँ कि स्वर्गमा छनौट हाम्रो लागि छ। हामीले दुई मालिकको सेवा गर्न सक्दैनौँ। यहीँ थुपार्नेतिर लाग्यौँ भने हामीहरूको मन अन्धो हुन्छ, तर हामी उदार हुन्छौँ, खाँचोमा परेकाहरूलाई दिन्छौँ भने हामीहरूको मन नै उज्यालो हुन्छ। अनि हामी धनको सेवा गरिरहेका हुँदैनौँ, परमेश्वरको सेवा गर्छौँ। अनि प्रभुले भन्नुभयो, यी साना मध्ये कसैलाई मेरो नाउँको खातिर एक गिलास पानी कसैले दिन्छ भने त्यसले मलाई नै गरेको हो। यी सानाहरूमध्ये, साना भनेको पेलिएकाहरू, उत्पीडनमा परेकाहरू, दबावमा परेकाहरू, हाम्रै मण्डलीका विश्वासीहरू पनि कतिजना हुनुहुन्छ होला जसलाई दिनचर्या धान्न गाह्रो छ, हामीलाई थाहा छ ती मान्छेहरू। हाम्रै मण्डलीमा नि कतिजना हुनुहुन्छ होला पेलिएकाहरू, पीडितहरू हुनुहुन्छ होला, हामीलाई थाहा छ तिनीहरू। हाम्रो धन हाम्रो ब्याङ्कमा थुप्रिँदैछ, हामीहरूको दराजहरूमा थुप्रिँदैछ, जहाँ किराले खाँदैछ, खियाले नष्ट गर्दैछ, कि त सदासम्मको लागि स्वर्गमा थुप्रिने धन छ। अनि हामीले आफ्नो धन स्वर्गमा थुपारेर परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई प्राथमिकता दिन सक्छौँ, पहिलो। दोस्रो चाहिँ हामीहरूको जीवनमा हामीले चिन्ता फिक्री नगरेर, आधारभूत आवश्यकताहरूको लागि चिन्ता फिक्री नगरेर हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई प्राथमिकता दिन सक्छौँ। यहाँनिर प्रभुले भन्नुभयो, यसकारण अघि चाहिँ धनीहरूको लागि थियो धनको सम्बन्धमा, अब के छ भने कसैले भन्नु होला मसँग त धेरै धन पनि छैन, थुपारे नि छैन, त्यसो हुँदाखेरि त मैले परमेश्वरको राज्य र धार्मिकतालाई प्राथमिकता दिएको छु, यहाँ धन नभएपछि यत्तिकै ढुक्क छ भन्नु होला कतिजनाले। परमेश्वरको वचनले यहाँ भन्दैछ, फेरि प्रभु येशूले भन्दै हुनुहुन्छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला, प्राणको निम्ति के लगाउँला भनेर फिक्री नगर। कतिपटक हामी फिक्री गरेर परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई प्राथमिकता दिँदैनौँ, तर आफ्नै जीवनको बारेमा चिन्ता गरेर चिन्ता गरेर त्यसैकै लागि सोचेर हामी समय व्यतीत गर्छौँ। यो फिक्री भन्ने कुरा चाहिँ जहाँ विश्वासको कमी हुन्छ त्यहाँ डर हुन्छ, जब डर हुन्छ त्यहाँ फिक्री हुन्छ। के गरौँला, अब मैले नकमाएँ, मैले नजम्मा गरेँ, के गरौँला, भोलि के खाउँला, के लाउँला, अहिले नै यस्तो गाह्रो छ, खालि परमेश्वरको राज्य र धार्मिकताको विषयमा मात्रै सुनेका छौँ भनेर हामीले त्यसरी विचार गर्छौँ। तर प्रभुले यहाँनिर भन्न खोज्नु भएको कुरो, चिन्ता नगर, फिक्री नगर, आधारभूत आवश्यकता गाँस बास कपासको लागि चिन्ता नगर। किनकि प्रभुले हामीलाई किन चिन्ता नगर भन्नुभयो? किनकि हामी सबै कुराभन्दा मूल्यवान छौँ। यस पृथ्वीमा भएका सबै कुराहरूभन्दा हामी मूल्यवान छौँ। प्रभुले केही प्रश्नहरू सोधेर हामीलाई विचार गर्न लगाउनु भयो।
उहाँले सोध्नु भएको कुरो, के जीवन खानेकुरा र लुगाफाटाभन्दा उत्तम होइन? फिक्री त गर्छौँ लुगाफाटाको लागि, भोलि के लाउँला, के खाउँला। अनि प्रभुले भन्नुभयो के जीवन, तिमीहरूको जीवन चाहिँ यो लुगाफाटाभन्दा उत्तम होइन? परमेश्वरले मैदानमा हुने एउटा फुललाई कसरी पहिराउनु भएको छ हेर, परमेश्वर भन्दै हुनुहुन्छ। आकाशका चराचुरुङ्गीलाई हेर, चराचुरुङ्गीलाई परमेश्वरले कसरी खुवाउँदै हुनुहुन्छ। अनि उहाँले हामीलाई भन्नुहुन्छ, सोध्नुहुन्छ, तिमीहरूको लुगाफाटा जीवनभन्दा महत्त्वपूर्ण होइन? मैले लगाएको यो ज्याकेट, यो कोट 4000को पनि होइन होला, मुस्किलले 4000। मेरो मूल्य 4000 मात्रै हो त? होइन नि। तपाईँहरूले लगाउनु भएको कपडा यसो हेर्नुहोस् त, तपाईँहरूको लगाउनु भएको कपडा तपाईँभन्दा मूल्यवान होला र? होइन। 4 आना जग्गा मूल्यवान कि म मूल्यवान? आफैलाई सोधौँ, म मूल्यवान। 10 तले घर मूल्यवान कि म मूल्यवान? म आफै मूल्यवान। किनकि 1 अरब रुपियाँ यतातिर जोखेर 1 अरब यता राख्छु, 1 अरब तिमी यता बस, अनि 1 अरब रुपियाँमा म तिमीलाई किन्छु, तिमीलाई काटेर यहीँ मार्छु भन्यो भने म मान्छु? मान्दिनँ, किनकि मेरो मूल्य 1 अरबभन्दा पनि बढ्ता छ। अनि परमेश्वरले पनि हामीलाई त्यति नै मूल्यवान देख्नुहुन्छ। फिक्री गरेकाहरू जसले हामीले के गरौँला कसो गरौँला भनेर हामी फिक्री गर्दैछौँ, परमेश्वरको दृष्टिकोणमा हामी त्यति मूल्यवान छौँ। त्यति मात्रै होइन, परमेश्वरले एउटा फुललाई त यति सुन्दर बनाउनु भएको छ। बाइबलमा लिली फुलको बारेमा बताइएको छ, सयपत्री फुललाई हामी हेर्न सक्छौँ, विभिन्न खालको फुलहरूलाई कति सुन्दर छ। अनि हामी पनि परमेश्वरको दृष्टिकोणमा त्यति नै सुन्दर छौँ, सुन्दरीहरू छौँ। परमेश्वर हामीले हेर्दाखेरि फुललाई जति सुन्दर देख्छौँ, त्योभन्दा बढी सुन्दर परमेश्वरले हामीलाई देख्नुहुन्छ। आमेन। त्योभन्दा बढी सुन्दर ह्यान्डसम हामीलाई देख्नुहुन्छ दाजुभाइहरू। आमेन, आमेन। किनकि परमेश्वरको दृष्टिकोणमा हामी मूल्यवान छौँ। परमेश्वरले भन्नुभयो, आकाशका चराहरूलाई हेर, तिनीहरूले न त छर्छन् न बटुल्छन्, तिनीहरूलाई खुवाउने म नै हुँ, तिमीहरू झन् बढी तिनीहरूभन्दा कति मूल्यवान छौ परमेश्वरले सोध्नुहुन्छ। परमेश्वरले अर्को सोध्नुहुन्छ, तिमीहरूले कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ? फिक्री गर्ने सम्बन्धमा कतिपय बेलामा हामी जब चिन्ता लाग्छ, फिक्री लाग्छ, रातको निन्द हराउँछ। हामी यहाँ कतिजना छौँ होला रातभरि नसुतेर सोचेको सोचे के गरौँ र कसो गरौँ सोच्नेहरू होला। कतिपयहरूको दाँतबाट पसिना आएको होला। दाँतबाट पसिना आउने भन्ने के हो, मैले पहिला अनुभव गरिसकेको छु, त्यो हुनाले थाहा छ। कतिजनाको दाँतबाट पसिना आएको होला, खल खल्ती, के गरौँ म, के गरौँ होला, सुस्केरा नि हाल्दैछौँ होला, फिक्री गरिराखेका छौँ होला। प्रभु भन्नुहुन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आयुमा एक घडी पनि थप्न सक्छौ? अनि कुनै कुनै अनुवादले के भनेको छ भने, तिमीहरूमध्ये कतिजनाले फिक्री गरेर आफ्नो हाइटमा 1 इन्च बढाउन सक्छौ भनेर लेखेको छ। मैले जति फिक्री गरेँ पनि मेरो हाइट बढ्दैन। अब बढ्छ? बढ्दैन। तपाईँहरूको हाइट बढ्ला फिक्री गरेर? बढ्दैन। अनि एकजना भाइले अघि भन्नुभयो, फिक्री गऱ्यो भने बढ्न चाहिँ बढ्छ है एउटा कुरो। अघि तपाईँले घट्दैन पनि भन्नुभयो, बढ्दैन पनि भन्नुभयो, एउटा कुरो बढ्छ एउटा कुरो घट्छ भन्नुभयो। अनि उहाँले भनेको कुरो चाहिँ हाम्रो रोग बढ्छ फिक्री गऱ्यो भने, आयु चाहिँ घट्छ भन्नुभयो। अनि रोग बढ्छ, आयु घट्छ, फिक्री गरेर केही पनि बढ्दैन प्रभुले भन्नुभयो। अनि प्रभुले वचनमा हामी देख्छौँ, प्रभुले भन्नुभयो तिमीहरूका केशका रौँहरू समेत गनिएका छन्। प्रभुले हामीहरूको केशका रौँहरू गन्नुभएको छ। किन गन्नुभयो? काम नपाएर गन्नुभयो हो? किनकि प्रभुले हामीहरूका केशका रौँहरू यति सानोलाई समेत वास्ता गर्नुहुन्छ, त्यो उनीहरूले गर्नुभएको छ। हामीहरूसँग खल्तीमा भएको पैसा हामीले दराजमा राख्ने बेला गन्छौँ। किन गन्छौँ? वास्ता हुन्छ, एक पैसा पनि हराउँछ कि भनेर चिन्ता हुन्छ, त्यो उनीहरूले गन्छौँ। प्रभुले पनि हामीहरूका केशका एक एक रौँहरू गर्नुहुन्छ, ताकि हामीहरूको एक एक रौँलाई समेत उहाँले वास्ता गर्नुहुन्छ भने जीवनका हरेक पक्षलाई उहाँले अझ बढी गरिकन कति वास्ता गर्नुहुन्छ। किनकि येशू हाम्रा राजा हुनुहुन्छ, हामी उहाँका प्रजाहरू हौँ। उहाँले हामीहरूको वास्ता गर्नुहुन्छ। हामीलाई के कुरा चाहिन्छ, के कुराको वास्ता छ, के कुरा खाँचो छ, प्रभु जान्नुहुन्छ। जसरी यहाँ यो खण्डमा लेखिएको छ, यसकारण के खाउँला कि के पहिरौँला पिउँला, के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक गर्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। अन्य जातिहरूले नि त्यही फिक्री गर्छन्, जायजै हो, किनकि उनीहरूको लागि स्वर्ग पनि यही हो, नरक पनि यही हो। केही त छैन, आशा त छैन उनीहरूको लागि। प्रभुलाई नचिन्नेहरूको लागि आशा नै छैन। उनीहरूले फिक्री नगरेर उपाय पनि छैन, उनीहरू फिक्री गर्दै बस्दै गर्छन्, किनकि उनीहरूको लागि आशा छैन। हाम्रो लागि आशा छ। हामी भर पर्न सक्छौँ परमेश्वरमा। अनि हाम्रा परमेश्वरलाई हामीहरूलाई हाम्रा दैनिक आवश्यकताहरू चाहिन्छ भन्ने कुरा थाहा छ। हामीलाई खान चाहिन्छ, लाउन चाहिन्छ, राम्रो लाउन चाहिन्छ भन्ने पनि थाहा छ। अनि यो कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। प्रभुले भन्न खोज्नुभएको कुरो चाहिँ के हो भने यहाँनिर तिमीहरू मूल्यवान छौ, तिमीहरूले आफै फिक्री नगर, किनकि तिमीहरू मूल्यवान छौ। मूल्यवान भएको कारणले म तिमीहरूलाई वास्ता गर्छु। किन तिमीहरूले आफ्नो वास्ता आफै गरेर आयु घटाइराख्छौ? किन तिमीहरूले आफ्नो वास्ता आफ्नै फिक्री गरेर निद खराब गर्छौ, निन्द्रा खराब गर्छौ? म तिमीहरूलाई वास्ता गर्न तिमीहरूको छेउमै छु, प्रभु भन्नुहुन्छ। अनि उहाँले हामीलाई किन यसो भन्नुभएको? किनकि हामीहरूको प्राथमिकता आधारभूत कुराहरूमा नहोस्। घाँस बाँस कपासको निम्ति हामी फिक्री नगरौँ। हामीहरूको वास्ता चाहिँ परमेश्वरको राज्य र धार्मिकतातर्फ होस् भनेर परमेश्वरले गर्नुभयो। अब यसको अर्थ अब यहाँनिर छ, फिक्री नगर भन्दा बित्तिकै केही कुराको फिक्री नगर, अब यत्तिकै ढुक्क बस भनेको हो। अनि यहाँ कतिपय बेलामा हामी पढ्दै गर्दाखेरि आकाशका चराहरूले न छर्छन् न उमार्छन्, केही पनि गर्दैनन् भनेपछि परमेश्वरले जुटाउनु हुने रहेछ। हामीलाई पनि परमेश्वरले जुटाउनुहुन्छ। त्यो बेला ढुक्क छ, शनिबार सेवा जाने, आइतबार पनि प्रार्थनामा जाने, आइतबार बेलुकी नै सङ्गति जाने, सोमबार पनि सङ्गति जाने, घरमा बसेर भजन गाएर प्रार्थना गरेर बस्ने, परमेश्वरले सबै कुरो जुटाउनुहुन्छ, हालेलुया भन्दै बस्ने। परमेश्वरले त्यही भन्नुभयो होइन? आकाशका चराहरूले छर्दैनन् रोप्दैनन् पो त, आहारा खोज्न त जान्छन् नि, गएर टिपेर खान्छन् नि, ल्याएर आफ्ना बचेराहरूलाई खुवाउँछन् नि। अनि त्यसै गरिकन मैदानका फुलहरूले पनि हामीले देख्दा पो हर्लक्क बढिया देख्छौँ, तलबाट सिँचाइ गरेर उनीहरूले रसहरू तान्नु पर्यो, आकाशबाट सूर्यबाट आएको प्रकाशबाट ग्लुकोज बनाउनु पर्यो, काम त गरिराख्छन् नि। यहाँ फिक्री नगर भनेको काम नगर भनेको होइन, काम गरौँ, काम गरौँ, काममा परमेश्वरले आशिष दिनुहुन्छ। कतिपय बेलामा हामी काम गर्ने बेलामा पनि हामीहरूको विचारै अर्कै हुन्छ। मेरो काम छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्नुहुन्छ। अनि त्यसपछि कुनै काममा आयो भने, काम पायो, कसैले अफर गर्यो भने काममा, खै परमेश्वरको इच्छा छ कि छैन पहिला प्रार्थना गर्छु अनि त्यसपछि बल्ल भन्छु भन्नुहुन्छ। कुनै व्यापार गर्न अवसर आयो अनि व्यापार गर्नु पर्यो भन्दाखेरि प्रार्थना गरौँ, प्रभुको इच्छा छ भने प्रभुको समयमा जुट्ला नि भन्यो, यत्तिकै बस्छौँ। छैन, त्यो भनेको होइन। परमेश्वरले काम दिइसक्नुभयो, खुरुक्क काम गर्ने नि, आम्दानी भइहाल्छ नि। फिक्री गरेर बस्ने अनि परमेश्वरले जुटाउनुहुन्छ भनेर बस्ने। एउटा किसानको उखान जस्तै, एउटा किसानको कथा, एउटा किसान रहेछ अनि यही खण्ड सिकेछ अरे। अनि त्यसपछि परमेश्वरले चराचुरुङ्गीलाई न छर्छन् न बिउ छर्छन् न कटनी गर्छन् भन्नुभएको छ, म पनि छर्दिनँ, योपालि परमेश्वरले उब्जाइदिनुहुन्छ भनेर आनन्दले प्रार्थना गर्दै गरेछ। हेर्छ उम्रिँदैन, हेर्छ उम्रिँदैन, केही समय पछाडि त उम्रिएछ। के उम्रिएछ थाहा छ? झार पो उम्रेछ, घाँस पो उम्रेछ, छैन केही। यो वचनले भन्न खोजेको मेहनत गर, काम गर, तर फिक्री चाहिँ नगर, परमेश्वरले आशिष दिनुहुन्छ। खेती गर्न जाऊ, रोप। ए खेती त गरौँला, प्रभुको इच्छा भएन भने आकाशबाट असिना आएर सबै खेत खतम हुने हो कि? व्यापार त गरौँला, सबै परमेश्वरको इच्छा छैन भने सबै डुब्यो भने के होला? काम गर्न त जाउँला, सङ्गति गर्नै पाएन भने के होला? यो सोचाइले हुँदैन। त्यो विषयमा फिक्री नगर, परमेश्वर साथमा हुनुहुन्छ। परमेश्वरले भन्न खोज्नुभएको कुरो, काम आएको छ काम गरौँ, व्यापार गर्नुपर्ने छ व्यापार गरौँ, जहाँनिर हामी सेवा गर्ने ठाउँ हामीलाई अवसर मिलेको छ हामी गरौँ। अनि त्यहाँ यसरी गरौँ, हामीले मान्छेलाई होइन परमेश्वरलाई प्रसन्न पार्ने प्रकारले गरौँ। कसैले जागिर गर्दैछौँ भने हामीहरूको जागिर परमेश्वरलाई प्रसन्न तुल्याउने प्रकारले गरौँ। हामीहरूले अन्य जातिहरूको लागि काम गर्दैछौँ, ए म त गर्दिनँ भनेर नभनौँ, त्यो चाहिँ हामीले अन्य जातिहरूको लागि परमेश्वरले देख्दै हुनुहुन्छ, उहाँले नै हामीलाई वास्ता गर्दै हुनुहुन्छ भनेर हामीले उहाँको लागि सेवा गरे जस्तै गरेर अझ उत्कृष्ट प्रकारले गरौँ, अझै मेहनतले गरौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वर हामीहरूका राजा हुनुहुन्छ। यसरी हामीहरूको आधारभूत विषयमा चिन्ता फिक्री नगरेर तर मेहनत गरेर हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई प्राथमिकता दिन सक्छौँ। र अर्को चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गरेर हामी परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई प्राथमिकता दिन सक्छौँ। यहाँनिर जुन खण्डमा लेखिएको छ, तर पहिले अर्थात् सबभन्दा पहिले भनेको छ, यहाँ ग्रिकमा प्रयोग गरिएको शब्द प्रोटोस हो, त्यो भनेको सबभन्दा पहिला, अरू कुराभन्दा पहिला परमेश्वरको राज्य र उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर। यहाँ नेपालीमा खोजी गर भनेर लेखेको छ, ग्रिकमा जेटेइटे भनेर लेखेको छ। यसको अर्थ चाहिँ खोजी गरिरह भन्ने आज्ञा हो। यहाँनिर भनेको शब्द चाहिँ खोजी गरिरह, एकचोटि खोज होइन, खोजी गरिरह। अझ अर्को शब्द, अर्को अर्थमा चाहिँ वास्ता गरिरह, त्यसको विषयमा सरोकार राखिरह, चासो राखिरह भनेको हो। अनि परमेश्वरको राज्य र धार्मिकता हामीहरूको जीवनमा कसरी चासो राख्न सक्छौँ? परमेश्वरको राज्य चाहिँ कुनै भौगोलिक क्षेत्रमा, कुनै ठाउँमा हुने राज्य होइन। परमेश्वरको राज्य चाहिँ हामीहरूको हृदयमा हुने राज्य हो। परमेश्वरको राज्य त्यहाँ हुन्छ जहाँका राजा येशू हुनुहुन्छ। परमेश्वरको राज्य त्यहाँ हुन्छ जहाँ उहाँका इच्छाहरू पुरा गरिन्छन्। परमेश्वरको राज्य त्यहाँ हुन्छ जहाँ उहाँका विधि विधानहरू पालन गरिन्छ। यदि हामी परमेश्वरको इच्छा बमोजिम काम गरिरहेका छौँ, हामीहरूको हृदयले परमेश्वरको इच्छाको चाहना गर्छ, हामीहरूको हृदयले प्रभु येशूलाई राजा प्रदर्शित गर्छ भने त्यहाँ परमेश्वरको राज्य छ। जब मानिसहरूले हामीहरूको जीवनमा परमेश्वरको राज्य देख्छन्, त्यसपछि तिनीहरू त्यो वरपर भएका ठाउँहरूमा पनि परमेश्वरको राज्य वृद्धि भएर जान्छ। आमेन। यसै कारण हामी जहाँ छौँ त्यहाँ रहेर हामी परमेश्वरको राज्यको खोजी गर्न, त्यसको वास्ता गर्न सक्छौँ। यहाँ मण्डलीभित्र मात्रै परमेश्वरको राज्य छ, सङ्गतिहरूमा मात्रै परमेश्वरको राज्य छ भन्ने होइन। परमेश्वरको राज्य हामीहरूको हृदयमा छ र जहाँ जहाँ हामी जान्छौँ त्यो राज्य हामी बोकेर जान्छौँ। यसै कारण आज यो देशमा भ्रष्टाचार छ, यो देशमा अनैतिकता छ भनेर हामी भनिरहेका छौँ, तर हामीमध्ये कसैले पनि परमेश्वरको राज्यलाई लिएर त्यहाँभित्र छिर्ने साहस गरेका छैनौँ। यदि हामी राजनीतिक क्षेत्रलाई हामी खराब छ, त्यहाँनिर परमेश्वरको राज्य छैन भन्छौँ भने हामीमध्ये कतिजना जाउँ, हामीहरूको हृदयमा भएका परमेश्वरको राज्य त्यो ठाउँमा लिएर जाउँ, राजनीतिमा लिएर जाउँ, हामी राजनीतिक क्षेत्रमा प्रवेश गरौँ अनि त्यहाँनिर परमेश्वरको राज्य हामीले प्रदर्शित गरौँ। हामी ब्युरोक्रेसीमा हामीहरू भ्रष्टाचार छ, हामीलाई त्यहाँ दुःख दियो भन्छौँ, तर हामीमध्ये कतिजना साहस गरेर लोकसेवा लड्ने आँट गर्दैनौँ। त्यहाँनिर हामी साहस गरेर जाउँ, लोकसेवा लडेर जाउँ, त्यहाँनिर हामी परमेश्वरको राज्यका कुराहरू हामी त्यहाँ देखाउँ। जब हामी राजनीतिक क्षेत्रमा, जब हामी व्यावसायिक क्षेत्रमा, जब हामी पढाइको क्षेत्रमा, जब हामी सिकाउने क्षेत्रमा परमेश्वरको राज्यका गुणहरू देखाउँछौँ, नेपालभरि नै परमेश्वरको राज्य फैलिएर जानेछ, नेपालभरि नै परमेश्वरको महिमा हुनेछ, हाम्रो परमेश्वरलाई मानिसहरूले चिन्नेछन्। त्यो सिद्धान्तमा जब हामी परमेश्वरको राज्य देशमा फैलाउँछौँ, सारा विश्वले नै यहाँ परमेश्वरको महिमा देख्नेछ, हाम्रो राजा उचालिनुहुनेछ। हामीहरूको हृदयमा परमेश्वरको राज्य हामीले प्रदर्शित गर्नुपर्छ। यहाँ खोजिरहो खोजिरहो भनेको कारण चाहिँ यो हो। परमेश्वरको राज्य चाहिँ धार्मिकताको सिद्धान्तमा, यसको प्रिन्सिपल चाहिँ धार्मिकता हो, अनि यसको चाहिँ प्र्याक्टिस चाहिँ शान्ति हो, यसको अभ्यास चाहिँ शान्तिमा हुन्छ, अनि यसको मुख्य पर्पस चाहिँ, यसको मुख्य उद्देश्य चाहिँ आनन्दमा छ। परमेश्वरको धार्मिकताको खोजी गरिराखेर हामी परमेश्वरको राज्यको खोजी गर्न सक्छौँ। र यहाँनिर यसरी भनिएको छ, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूका निम्ति थपिनेछ। जुन जुन कुराको हामी फिक्री गरेका थियौँ पहिला, जुन जुन कुराको हामीहरूको हृदयमा चाहना छ, ती सबै कुराहरू परमेश्वरले थपिदिनुहुनेछ। हामीले फिक्री गरेर थपिँदैन। उहाँको राज्य जब हामीहरूको हृदयमा देखाउँछौँ। र धार्मिकताको विषयमा छ, धार्मिकताको अर्थ चाहिँ परमेश्वरको सामु ठिक ठहरिनु। हामी जहाँ काम गर्छौँ त्यहाँ इमान्दार छौँ, परमेश्वरले देख्दै हुनुहुन्छ भनेर गर्छौँ भने त्यहाँनिर परमेश्वरको धार्मिकता हामीले प्रदर्शन गरिराखेका हुन्छौँ। जब हामी परमेश्वरको राज्य र धार्मिकता हामीहरूको जीवनबाट प्रदर्शित गर्छौँ, सबै कुरा हामीहरू निम्ति थपिनेछ। त्यति मात्र होइन, हामीहरूको मुखको बोलीले दिएको सुसमाचार भन्दा हामीहरूको जीवनको सुसमाचारद्वारा मान्छेहरू प्रभुतर्फ आकर्षित हुन्छन्। हामीले लिएर गएर ट्र्याक्स बाँड्दैमा, प्रभुको बारेमा प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ भन्दैमा मान्छेहरू प्रभुमा आउँदैनन्, त्यति सजिलो छैन। जब हामीहरूको जीवनमा येशू राजा हुनुभएको, येशूलाई उचालिनु भएको देख्छन् अनि राजाले राज्य गरेको देख्छन्, अनि त्यो राज्यमा प्रवेश गर्न मान्छेहरू आफै खोजी खोजी आउँछन्। अनि उनीहरूले सोध्छन्, तपाईँको राजालाई म पनि चिन्न चाहन्छु। के हामी तयार छौँ हाम्रो राजालाई हामीहरूको जीवनबाट मान्छेहरूलाई चिनाउनलाई? परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई हामीहरूको जीवनमा प्राथमिकता दिएर हामी त्यो गर्न सक्छौँ। र यसकारण भोलिको निम्ति फिक्री नगर, अन्त्यमा प्रभुले भन्दै हुनुहुन्छ। भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। सबै थोक थपिनेछ भन्नुको अर्थ चाहिँ परमेश्वरले सबै सहज बनाउनु हुनेछ भन्ने धारणा जान सक्छ। अनि प्रभुले भन्नुभयो, आजको दिनमा तिमीहरूलाई परमेश्वरले अनुग्रह दिनुभएको छ। भोलिको दिन खराब पनि हुनसक्छ, भोलिको दिन समस्याग्रस्त पनि हुनसक्छ, तर चिन्ता नगर, म तिमीहरूको साथमा छु, प्रभु भन्नुहुन्छ। अनि भोलिको फिक्री नगरौँ, परमेश्वर भोलि हाम्रो साथमा हुनुहुन्छ। तर हामीहरूको जीवनमा परमेश्वरको राज्य र धार्मिकतालाई प्राथमिकता दिउँ। हामीले पुरानो करारमा एकजनाको बारेमा हेर्न सक्छौँ, सोलोमन राजालाई परमेश्वरले सोध्नुभयो, माग तँलाई म के दिउँ? अनि सोलोमनले भने, प्रभु मलाई अरू केही चाहिँदैन, तपाईँका प्रजा, या मेरो प्रजा भनेको छैन, तपाईँका प्रजा अर्थात् परमेश्वरका प्रजालाई अगुवाई गर्नलाई, शासन गर्नलाई पनि छैन त्यहाँ, अगुवाई गर्नलाई मलाई ज्ञान बुद्धि दिनुहोस्। अनि प्रभुले भन्नुभयो, तैँले यो कुरा मागेको कारणले, अरू थोकभन्दा यो कुरा मागेको कारणले म तँलाई यो पनि दिनेछु र अरू सबै थोक पनि दिनेछु। जब हामी परमेश्वरका कुरालाई हेर्छौँ, उहाँको राजकीयपनलाई, उहाँको शासनलाई हेर्छौँ, उहाँ राजा हुनुभएको देख्छौँ, उहाँलाई राजा बनाउँछौँ, सबै थोक परमेश्वरले थप्दै जानुहुन्छ, उहाँले बल पनि दिनुहुन्छ। यसै कारण येशू हाम्रा राजा हुनुहुन्छ। यस पृथ्वीमा हामीहरू प्रवासीहरू मात्र हौँ। हामीले बुझ्नुपर्ने कुरा, यो पृथ्वी हामीहरूको अल्टिमेट घर होइन, हामीहरूको घर माथिको घर हो। फिलिपी 3:20 लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्छौँ। हामी परमेश्वरका प्रजा हौँ अनि प्रभु येशू हाम्रा राजा हुनुहुन्छ। पहिलो पत्रुस 2:10 लेखिएको छ, एकपल्ट तिमीहरू प्रजा थिएनौ तर तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर तिमीहरूले अब कृपा पाएका छौ। तसर्थ हाम्रो जीवनको पहिलो प्राथमिकता उहाँको राज्य र उहाँको धार्मिकता यो हुन सकोस्। अनि यो देशलाई रूपान्तरण गर्ने, यो देशलाई प्रभुमा जित्ने काम हामी सजिलै गर्न सक्नेछौँ। आउनुहोस् हामी एकछिन मनन गरौँ। आफ्नो धन हामीले कहाँ थुपारी राखेका छौँ? किराले खाने र खियाले नष्ट हुने कि त अनन्तसम्म थुप्रिने स्वर्गमा थुपार्दैछौँ? हामीले फिक्री गरेर कतै हामीहरूको विश्वास प्रभुबाट अलग त गरिराखेका छैनौँ? हामीहरूको डरले परमेश्वरमाथिको विश्वासलाई कम गर्छ। त्यसै गरिकन परमेश्वरको राज्य र धार्मिकताको खोजी कति गर्दैछौँ हामी मनन गर्नेछौँ। बाँकी समयमा आदरणीय पास्टर सामुएल कार्थक गुरुबालाई दिन्छु।